भने हाम्रो अर्को विषयवस्तुतर्फ हामी लाग्दैछौँ। हामीले अगाडि पनि भनिसकेका छौँ, हामीसँग यति बेला हरित क्रान्तिका नायक हेमन्त राज काफ्ले हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार हजुर, एकदमै ठिक छ।
आराम हुनुहुन्छ? अलिकति थोरै मात्रै समय पाउनुहुन्छ आज चाहिँ, अलिकति हाम्रो विशेष कारणले गर्दा। अहिले केमा व्यस्त हुनुहुन्छ यहाँ चाहिँ?
अब पेसाले म शिक्षक हो, शिक्षण पेसामै व्यस्त छु र खाली समयहरू मेरो हरित अभियानमा दिने गर्छु।
हुन चाहिँ यहाँ पछिल्लो समयमा कपास विकास समितिमा पनि सायद काम गर्नुभयो है, गरी पनि राख्नु भएको छ अहिले सायद
हो नि, म कपास विकास समितिमा अघिल्लो वर्ष मलाई अध्यक्षको रूपमा चाहिँ म छु त्यसमा
काम गरिराख्नु भएको छ। अब मैले अलिकति आजको विषयवस्तुतर्फको कुराकानी गर्दै गर्दा हरित क्रान्ति भने चाहिँ के र हरित क्रान्तिका पनि विभिन्न आयामहरूमा यहाँहरू जोड्न खोज्नु भएको छ कामहरू। हुन त यहाँले विभिन्न खालका पुरस्कारहरू पनि प्राप्त गर्नु भएको छ। यो पुरस्कारको विषयमा हामी अलिक पछाडि पनि जाउँला। अहिले हरित क्रान्ति चाहिँ विशेषतः विश्वमै आवश्यकता रहेको परिप्रेक्ष्यमा चाहिँ एउटा यो यहाँहरूको एउटा अभियान छ नि, यो 8 बिलियन्स ट्री अभियान, यो कस्तो खालको अभियान हो?
अब हरित अभियान भनेर हामी लागेका छौँ। मानिस बचाउनु छ भने अबको एउटा विकल्प भनेको रुख बचाउनु नै हो। रुख रहेनन् भने केही पनि रहँदैन, कुनै प्राणी जगत नै रहँदैन। त्यसलाई बचाउनलाई रुख चाहिन्छ। यो हामीले 2018 को कन्सेप्ट हो। साथीहरू, संसारभरिका साथीहरू मिलेर कस्तो भने चाहिँ 7 अरब जनसङ्ख्या थियो, हामी 8 अरब रुख लगाउँ, एउटा मान्छे एउटा रुख कम्पलसरी लगाउँ भनेर 8 बिलियन ट्रिज भनेर अभियान चलाइयो र नेपालको एज अ प्लान्टिङ डाइरेक्टरको रूपमा मलाई राखेको छ। मैले जति रुख लगाउँछु त्यो 8 बिलियन ट्रिजलाई नै जान्छ र संसारभरि हामीले लगाइरहेका छौँ। यो पृथ्वी भनेको त हाम्रो साझा हो नि, हामीले बचाएनौँ भने कसैले बचाउन सक्दैन। आउने पिँढीलाई पनि हामीले जस्तो अवस्थामा हामीलाई हाम्रा पुर्खाले छोडेर गएका थिए त्यो अवस्थासम्म हामीले राख्न सक्यौँ भने पनि त्यो धेरै महान हुन्छ। र हामीले अझ मेरो सोच के छ, समृद्धिका लागि जङ्गल, जडीबुटी, जमिन र जल, यो चार जलाई राज्यले सबभन्दा बढी फोकस गर्यो भने जङ्गल, जमिन, जल र जडीबुटीलाई फोकस गर्यो भने समृद्धि आफै हुन्छ। मेरो हरित अभियानभित्र यो चार ज चाहिँ छ है।
यसमा दुई मत रहेन। जस्तो नेपालको परिप्रेक्ष्यमा हेर्ने भने पछिल्लो समयमा चाहिँ वनको क्षेत्र बढेको देख्छौँ हामीले, करिब करिब 44% भन्दा बढी चाहिँ वनको क्षेत्र हुँदै गर्दा चाहिँ हामीले काठजन्य पैदावारहरू अथवा चाहिँ काठबाट बनेका सामग्री, तयारी सामग्री र काठ नै हामीले यति धेरै आयात गरेका छौँ।
हजुर,
यो तितो यथार्थ हाम्रो वनको क्षेत्र बढ्नु मात्रै भएन, यहाँ चाहिँ समृद्ध खोज्नु पर्यो, सदुपयोग गर्नु पर्यो भन्ने कुरामा चाहिँ हाम्रो पटक पटकको गुनासो पनि रहन्छ र हामी सम्बन्धित व्यक्तिहरूसँग यो विषयमा कुरा पनि गरेका छौँ। रुख लगाएर मात्रै हुँदैन, त्यसमा समृद्ध खोज्न सक्नु पर्यो भन्ने हाम्रो कुरा हो कि यो विषयलाई पनि यहाँहरूले सँगै लान खोज्नु भएको छ खासमा?
एकदमै। अब कस्तो छ भने वन जङ्गल भनेको त हाम्रो आय स्तर उठाउने एउटा वस्तु पनि हो। सजिलै हामीले दूरदराजका गाउँका जुन गरिबी छ, गरिबी रेखाबाट माथि उठाउनलाई वन जङ्गलले धेरै ठुलो टेवा पुग्छ। र एउटा चिज, यो वन नीति जो छ यो पुरानो भयो, 20औं वर्ष पहिलेको वन नीतिलाई अहिले पनि लागू गरिरहेछ। यसलाई चाहिँ चेन्ज गर्नुपर्छ र वनभित्र सुकेका काठहरू सडेर जाने र हामीले मलेसियाबाट, भारतबाट, बङ्गलादेशबाट काठहरू आयात गरेर अरबौँको काठ नेपालमा भित्र्याएर झ्याल ढोका बनाउने यो गलत अभ्यास हो है।
बङ्गलादेशबाट हो।
त्यो सुकेका सडेका काठहरूलाई अब नीति चेन्ज गरेर त्यसलाई चाहिँ हामी नेपालीलाई चाहिँ उपभोग्य बनाउन सक्नुपर्छ। र हो, 44% रुख भयो, वन जङ्गल भयो भनेर हजुरले भन्नुभयो, बढ्दै गएको छ। यो बढ्नु राम्रो कुरा हो, बढ्नु राम्रो हो। त्यसलाई व्यवस्थित व्यवस्थापन चाहिँ अझै पनि सरकारले गर्न सकेको छैन। त्यसलाई व्यवस्थापन पक्ष चाहिँ म कमजोर देख्छु।
यहाँले चाहिँ यो हरित क्रान्ति अभियानमा लागे पछाडि नै हो WWF चाहिँ कन्जर्भेसन अवार्ड प्राप्त गर्नुभएको।
ए हो, यो मलाई 2021मा म बिरुवा बाँड्थेँ, यो मेरो सोख हो।
जस्तो बिरुवा बाँड्दै गर्दा पनि यहाँले कसरी बाँड्नुहुन्थ्यो भन्दा बिउ चाहिँ तपाईँहरूले ल्याउनुहोस्, हामी चाहिँ निःशुल्क रूपमा चाहिँ बिरुवा दिन्छौँ भन्ने खालको।
ए हजुर हजुर, मेरो क्याम्पेन छ, give me seed I will give you trees. मलाई दाना दिनुहोस्, म तपाईँलाई रुख दिन्छु। जस्तो हामीले कुनै पनि फलफुलका दानाहरू खायौँ अथवा कागती खायौँ, कागतीका दानाहरू त हामी फाल्छौँ, दानाको महत्त्व छैन। तर तपाईँहरूले त्यसलाई धोएर सुकाएर खाममा हालेर हेमन्तराज काफ्ले नेपालगञ्ज भनेर मलाई खाममा हालेर पठाइदिनु भयो भने म चाहिँ त्यसलाई बिरुवा बनाउँछु सजिलै र त्यो पोली ब्यागमा हालेर हजुरहरूलाई फ्रीमा उपहार दिन्छु, म पैसा लिँदैन। संसारभरिबाट मेरा साथीहरूले मलाई बिउहरू पठाउनु भएको छ, पैसा पर्दैन मलाई। त्यही मेरो अभियान give me seed I will give you trees भन्ने क्याम्पेनलाई चाहिँ बिउहरू आउँछ।
अनि त्यही बिउलाई उमारेर मैले साथीहरूलाई उपहार दिने गर्छु। र त्यो उपहार दिँदा दिँदा यो 2021मा WWF conservation award भनेर खोल्नु भएको थियो त्यो संस्थाले। मैले पत्रिकामा हेरेर मैले पनि भरेँ र सम्भवतः उहाँहरूले त्यो छनौट प्रक्रियामा मलाई सामेल गर्नुभयो र 2021को WWF conservation award winner पनि म भएँ। त्यसरी म भएको र यो बिरुवा अभियानले, यही रुखले नै मलाई चिनाएको छ।
अलिकति यहाँको रुखको विषयमा फरक कुरा हुन्छ, अलिक पछाडि पनि जाउँला। अर्को अवार्ड पनि यहाँले एभरेस्ट क्लाइमेट अवार्ड पनि सायद प्राप्त गर्नुभएको थियो, कति सालमा? यो चाहिँ ए
यो भर्खरै हो, यो यसैको 4 गते एभरेस्ट क्लाइमेट एक्सन अवार्ड भनेर साउथ एसियन कन्फरेन्स येल्लो पेगोडामा भएको थियो, उपराष्ट्रपतिज्यूबाट पाएको थिएँ।
म यहाँ चाहिँ कन्फ्युज भएछु मैले यो चाहिँ अगाडि, यो चाहिँ अलि अगाडि जस्तो लागेको थियो, यो चाहिँ अगाडि पछाडि कुरा रहेछ।
हजुर,
ठिक छ, यहाँले प्रश्न पार्नुभयो।
योभन्दा अगाडि चाहिँ हजुरको 2016मा यो वन पैदावारको चाहिँ केन्द्रीय सम्मेलनमा जब विक्रम पाण्डे वनमन्त्री हुनुहुन्थ्यो त्यतिखेर हरित एउटा युवा सम्मान पनि पाएको थिएँ। अब यो सम्मानले के गर्दो रहेछ भने म लागिरहेको चाहिँ राम्रो छ है, मैले गरिरहेको छु, उत्प्रेरणा चाहिँ दिँदो रहेछ। यसले मलाई धेरै प्रेरणा दिएको छ।
हामीसँग समृद्धका आयामहरू खोज्ने क्रममा चाहिँ आज अलिकति वन क्षेत्रलाई हामीले नजिकबाट हेर्दैछौँ। यहाँ यसमा अध्ययन पनि गर्नुभएको छ, यसमै काम गर्नुभएको छ। अर्को यहाँको अभियान भनेको मोरिङ्गा बाबा भनेर यहाँलाई चिनिन्छ कि यो के कारणले रहेछ?
अब यो मोरिङ्गा अङ्ग्रेजीमा मोरिङ्गा भन्छ, नेपालीमा यसलाई शीतलचिनी भन्छ। म हजुरहरूलाई हाम्रो टेलिभिजनबाट के देखाउँछु भने यो शीतलचिनी भनेको जीवनबुटी हो। हेर्नुहोस्, यो सुपर फुड हो। यसको पातमा दुधभन्दा 17 गुणा बढी क्याल्सियम हुन्छ, केराभन्दा 15 गुणा बढी पोटासियम हुन्छ, पालकको सागभन्दा 21 गुणा बढी आइरन हुन्छ, अनि सुन्तलाभन्दा 7 गुणा बढी भिटामिन सी हुन्छ। यो मैले भनेर तपाईँहरूलाई विश्वास नलाग्न सक्छ। आजभोलि त साइन्टिफिक रिसर्च इन मोरिङ्गा भनेर गुगलमा सर्च गऱ्यो भने त्यहाँ थुप्रै कुराहरू थाहा हुन्छ। अझ भएन भनेर युट्युबहरू हेऱ्यौँ भने मोरिङ्गा शीतल चिनी भन्छ यसलाई नेपालीमा, अनि तराईतिर सैजन भन्छ, कतिपयले सजिना भन्छ, मुनगुवा भन्छ, विभिन्न नामले चिनिन्छ। यो धेरै पहिलेदेखि नै यो हाम्रो समाजमा भएको चिज हो, रैथाने बिरुवा हो। म त के भन्छु भने यो नेपालको बिरुवा हो। संसारभरि चाहिँ अहिले ग्लोबल मार्केटमा यसलाई मोरिङ्गा पाउडर भनेर बहुत महँगोमा बिक्री भइरहेछ, सुपर फुड भनेर मान्छेले प्रयोग गरिरहेछ। म मात्र के बनाउन चाहन्छु भने यो नेपालको हो है, यो एसियाको नेपालको रैथाने बिरुवा हो। यसलाई संसारभरि चाहिँ जसरी मार्केटमा गए पनि उहाँहरूले एउटा चिज चाहिँ के बुझ्नुपर्छ भने मोरिङ्गा जो हेबिटेट जुन छ, जो हो, यो चाहिँ नेपालको हो भन्ने चाहिँ बुझ्नुपर्छ भन्ने हो। र मैले के गरेको छु भने शीतल चिनी चाहिँ एक घर एक शीतल चिनी अभियान अनिवार्य गर्नुपर्छ। प्रत्येक घरमा शीतल चिनी हुनुपर्छ। के मानेमा भने यसले gastric, thyroid, sugar, pressure, jaundice जस्ता दीर्घ रोगहरूलाई एकदमै सजिलै काम गर्छ, केही दुःख गर्नु परेन। र घरमै हामीले पात टिप्यौँ, पातलाई हजुरको चाहिँ यो दाल खान्छौँ नि हामी, दालमा हालिदिने, सिटी लगाउने, फ्राई गरेर खान सकियो, पातको जुस बनाएर खान सकियो, पातको चिया बनाएर खान सकियो। अब आजभोलि त बजारमा थुप्रै प्रोडक्टहरू पनि आएको छ, मोरिङ्गा पाउडर भनेर आएको छ, मोरिङ्गा भुजिया भनेर आएको छ, मोरिङ्गा बार भनेर आएको छ, मोरिङ्गा चक्लेट भनेर यही नेपालकै बजारमा आएको छ। हेर्नुहोस्, अब म त के भन्छु भने त्यो किनेर खानुभन्दा हामी नेपाली, हामीसँग अलिअलि जमिन नभएको नेपाली एकदमै कम छौँ भने त्यो जमिनमा एउटा रुख चाहिँ अनिवार्य शीतल चिनीको लगाउनुहोस्। अनि शीतल चिनी लगाउँदा एउटा अर्को फाइदा, फल हुन्छ, त्यसको तरकारी खान पनि बन्यो र त्यसले वातावरणमा अरू 20वटा रुख बराबरको अक्सिजन त्यसले दिने गर्छ। भनेपछि त्यो एकदमै छिटो हुर्किन्छ। फेरि हामीले लगायौँ भने 6 महिनामा हामीभन्दा अग्लो हुन्छ। त्यसैले एक घर एक शीतल चिनी चाहिँ अनिवार्य नेपालभरि हामीले लगाउन सक्छौँ। मैले थुप्रै ठाउँमा बाँडेको छु, जस्तो राष्ट्रपति, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई दिएको थिएँ, अहिलेको राष्ट्रपति हाम्रो रामचन्द्र पौडेलज्यूलाई दिएको थिएँ, अनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री माधव नेपाल, अनि त्यसपछि राजेश हमाल दाईलाई, अनि त्यसपछि गएर कोमल ओलीलाई, अनि वरिष्ठ गीतकार राजेन्द्र थापाज्यूलाई मैले यो मोरिङ्गा दिएको थिएँ एज उपहारको रूपमा, महावीर पुन दाईलाई। यो दिनको एउटा मात्र कारण के थियो भने यो एकदमै राम्रो छ है, मोरिङ्गामा थुप्रै सम्भावना छ समृद्धिका लागि। भनौँ किसानहरूले यसलाई लगाउन थाल्नुभयो भने भोलिको दिनमा यो एउटा स्वास्थ्यको हिसाबले पनि राम्रो भयो। अझ म के भन्छु, यसको साइन्टिफिक नेम चाहिँ ओलिफेरा हो है। तपाईँहरू एन्टी एजिङ क्रिम कुनै पनि क्रिम लगाउनुहुन्छ भने त्यहाँ हेर्नु होला, त्यहाँ ओलिफेरा लेखेको छ। एन्टिबायोटिक गोली खानुहुन्छ भने त्यहाँ हेर्नु होला, त्यहाँ ओलिफेरा लेखेको छ। यो साइन्टिफिक नेम ओलिफेरा हो। यसलाई अङ्ग्रेजीमा मोरिङ्गा भन्छ, नेपालीमा शीतलचिनी भन्छ। र नियमित सेवन गर्यो भने हामी स्वस्थ चाहिँ हुन्छौँ है। अनि यो हेमन्तले भन्यो अथवा टेलिभिजनबाट भन्यो के हो यो भन्ने तपाईँलाई लाग्यो भने मोदी मोरिङ्गा भनेर युट्युबमा गएर खोज्नुहोस्। नरेन्द्र मोदीले के भन्नुभएको छ भारतमा फिटनेस प्रोग्राममा, विगत 15 साल से हम मोरिङ्गा पराठा खा रहे हैं भन्नुभएको छ। किन त्यो मेरो यो हेल्थको कारण चाहिँ मोरिङ्गा पराठा हो भन्नुभएको छ। भनेपछि त्यो हामीसँग छ, हाम्रै देशमा सजिलै उत्पादन हुनसक्छ भनेपछि हामी स्वस्थ किन नरहने त? त्यसका लागि पनि मैले यो हरित अभियानमा शीतल चिनी जोडेँ। यो बाँड्दा बाँड्दै कतिपय बिरामीहरू, थाइरोइडका बिरामीहरू भए, गेस्ट्रिकका बिरामीहरू भए, अनि त्यसपछि क्यान्सरकै बिरामी अहिले खाइरहनु भएको छ, उहाँहरू चाहिँ आउन थाल्नुभयो। अनि यो बिरुवा दिँदा दिँदा उहाँहरूले चाहिँ मोरिङ्गा बाबा भन्न थाल्नुभयो र अहिले चाहिँ शिक्षकबाट मेरो नामै चेन्ज भएर मोरिङ्गा बाबा भएको छ।
मोरिङ्गा बाबा भन्दा यहाँलाई आपत्ति छैन, खुसी लाग्छ।
अनि म त खुसी लाग्छ होइन, मलाई त सुरुमा त पागल भन्थे नि, एउटा विद्यालयको प्रधानाध्यापक जस्तो मान्छे बाटोमा बिरुवा लगाइरहेछ, मान्छेलाई बिरुवा बाँडिरहेछ होइन। अब मानिसले त बिरुवा बाँडेको कुरालाई त बुझ्दैन नि, तर त्यो उपहार लिने मान्छेले त्यसलाई ओहो यो त हेमन्त सरले दिएको उपहार हो, म त कोही जन्म्यो भने पनि बिरुवा लिएर जान्छु, कसैको विवाहमा पनि बिरुवा लिएर जान्छु, कोही मर्यो भने पनि मैले बिरुवा दिन्छु र भन्छु तपाईँको आफ्नो आफन्त जो बित्नुभयो उहाँ हो, यो रुखलाई तपाईँले सम्झिनुहोस् र डेली पानी हालिदिनुहोस्, बचाउनुहोस्, प्रत्येक दिन तपाईँको प्रेम चाहिँ यो रुखलाई दिनुहोस्। यो रुखले हजारौँ मान्छेलाई बचाएको छ। एउटा वयस्क रुखले 4000 जनालाई अक्सिजन दिन्छ भनेपछि आफै सोच्नुहोस् रुखमा कति तागत छ। म त सधैँ भन्छु, मलाई मेरो परिवारभन्दा, मेरी आमाभन्दा, मेरो श्रीमतीभन्दा, मेरो छोरोभन्दा, मैले पढाउने विद्यार्थीभन्दा, मेरा साथी सङ्गीभन्दा मलाई रुखको धेरै माया लाग्छ। के मानेमा भने रुखले नै सबैलाई बचाएको छ। रुख हुन्थेन भने आज यिनी कोही पनि हुन्थेनन्। त्यही भएर मैले रुख अभियान चालेको
यहाँले कुनै सञ्चार माध्यममा योभन्दा अगाडि पनि यो कुरा भन्नुभएको रहेछ, मैले टिकटकमा भेटेको थिएँ ठ्याक्कै यहाँको यो कुरा।
हो।
अब हामीसँग धेरै विषय छन्, तर हामी सटिकमा मुख्य मुख्य कुरालाई मात्रै हामी आज जोड दिन्छौँ, किनकि हामी कुनै बसाइमा यहाँसँग धेरै कुरा भलाकुसारी गर्न बाँकी छ। अर्को कल्पवृक्षलाई पनि यहाँले अभियान स्वरूप रोप्न खोज्नु भएको छ, रोपाउन खोज्नु भएको छ।
यो कल्पवृक्ष नेपालमा चाहिँ छैन, थिएन। मैले चाहिँ बिरुवा बाँड्दाखेरि एक मेरो संसारभरिबाट दानाहरू आउँथ्यो। जर्मनीमा बस्ने नेपालकै एकजना दिदी साधना राणा अधिकारी भन्ने दिदीले खाममा हालेर यो मलाई चाहिँ नेपालगञ्ज पठाइदिनु भयो त्यो जर्मनीबाट साधना राणा दिदीले। अनि उहाँसँग कम्युनिकेसन भयो। उहाँले के भन्नुभयो भने यो कल्पवृक्ष भन्छ, यो चाहिँ धार्मिक रूपमा निकै महत्त्व बोकेको बिरुवा हो। यो चाहिँ समुद्र मन्थनबाट निक्लेका 14 रत्नमध्येको छैठौँ रत्न हो। मैले यसको बारेमा अध्ययन गरेको छु। यो अफ्रिकाको मडागास्करमा एकदम धेरै छ। र चाहिँ उहाँले के भन्नुभयो भने यो बिरुवा पनि तपाईँले नेपालमा लगाउनुहोस् न, म दाना पठाइदिन्छु भनेर उहाँले दाना पठाउनु भयो। सुरुवाती दिनमा त कल्पवृक्ष त हुँदै हुँदैन भनेर, यो लगभग 2019तिर हो, 4 वर्ष अगाडि।
यो कहिलेको कुरा थियो? यो 4 वर्ष पछाडि।
अनि यो त कल्पवृक्ष कहाँ हुन्छ र, यो हुँदैन, यो त स्वर्गको बिरुवा अथवा यो त इन्द्रले मेरोमा लगाउने भनेर भन्नुभएको थियो, भगवान् इन्द्रले भन्ने कुराहरू आउँथ्यो, तर रहेछ कल्पवृक्ष। अनि मैले त्यो बिरुवा दाना उहाँले दिएपछि त्यो दानालाई बिउलाई 200वटा जति बिउ थियो, अनि त्यसलाई लगाएँ, 60वटा मात्र जाग्यो। अनि त्यो 60वटा जाग्यो, राम्रो राम्रो जागेपछि मैले के सोच बनाएँ भने त धार्मिक बिरुवा हो, अब हामीले घरमा लगाउनु पनि सक्दैनौँ, 6000 वर्ष बाँच्छ, 70 फिट अग्लो हुन्छ। यसको त्यो मैले जुन हेरेँ पुरै हजुरको ब्याबोब ट्री भनेर यसलाई भन्दो रहेछ। यो चाहिँ गुगलमा गएर सर्च गर्दाखेरि यति धेरै बाँच्ने अनि पर्यावरणलाई एकदमै राम्रो, 15 वर्षमा फुल्ने, अनि त्यसपछि चाहिँ त्यसको फल खान पनि बन्ने, अनि अफ्रिकन कन्ट्रीहरूमा यसको पातको पनि तरकारीको रूपमा, अनि त्यसपछि यसलाई पनि सुपर फुडको रूपमा खाने गर्दो रहेछ। अनि त्यो भएर मैले कल्पवृक्ष अभियान भनेर चलाएँ र कल्पवृक्ष वास्तवमै कल्पवृक्ष सोचेको कुरा चाहिँ पुरा गर्ने चिज चाहिँ रहेछ। विस गिभिङ ट्री भनेर भनेको म वास्तविक सही मान्छु। के मानेमा भने मैले कल्पवृक्ष अभियान चालेपछि जस्तो नेपालमा मैले थुप्रै धार्मिक स्थलहरूमा स्वर्गद्वारी, प्युठानको स्वर्गद्वारीमा, अनि सल्यानको छत्रेश्वरीमा, अनि त्यसपछि धनगढीमा भयो, अनि त्यसपछि गएर चाहिँ हनुमानगढी, नेपालगञ्जको हनुमानगढी गौशाला आश्रममा कल्पवृक्ष लगाएका छौँ, अनि हडिया बाबामा लगाएका छौँ, गायत्री धाममा लगाएका छौँ। यो कल्पवृक्ष त्यहाँ लगाइसकेपछि मलाई चाहिँ राम्रो भएको छ है। यो चाहिँ मैले हेर्दाखेरि त्यहाँ के भनेको छ भने कल्पवृक्षको बुटा मुनि बसेर कल्पना गरेका कुराहरू सबै पुरा हुन्छन् भन्ने हाम्रो पौराणिक ग्रन्थमा रहेछ। अनि मैले एउटा सेयरिङ गरेँ, मैले कल्पवृक्ष मेरो घरमा गमलामा ठुलो लगाएको थिएँ। अनि लगाएको दिन मैले मेरो मम्मीलाई भनेको थिएँ, मम्मी म यो कल्पवृक्ष चाहिँ पशुपतिमा लगेर लगाउने हो। अनि मेरो मम्मीले मलाई भन्नुभएको थियो, बाबु यो रुख लगाउँदा अथवा यो भाकल राख्नु हुँदैन, यत्रो गमला तिमीले कल्पवृक्ष कसरी लिन्छौ, यो त सकिँदैन, यो असम्भव कुरो नभन न, हामी नेपालगञ्ज बस्छौँ, काठमाडौँमा यत्रो गमला बोकेर कसरी जान्छौ भनेपछि मैले उहाँलाई होइन मम्मी मैले इच्छा राखेको छु लगेर जान्छु। तर संयोगवश यो वैशाखमा मलाई यो भनौँ हाम्रो यो आर्मीहरूको क्याम्पबाट मुख्यालयबाट फोन गयो कि तपाईँसँग कल्पवृक्ष छ, हामी त्यो कल्पवृक्ष चाहिँ पशुपतिमा लगाउँछौँ भन्नुभयो। यो कुनै उहाँको सेलिब्रेसन डेमा मलाई कस्तो खुसी लाग्यो भने त्यो मैले सोचेको पनि थिएन, कल्पना कस्तो समय जुड्यो।
त्यो कस्तो संयोग जुर्यो है।
अनि त्यसपछि उहाँले प्रकाश थापाजी जो गणपति हुनुहुन्छ हाम्रो राजा ब्यारेकको नेपालगञ्जको, उहाँले मलाई फोन गर्नुभयो, हेमन्तजी यस्तो यस्तो फोन तपाईँलाई आएको थियो भने हामीलाई कल्पवृक्ष पठाइदिने भन्नुभएको छ, म आफै आउँछु है लिन भन्नुभयो। त्यो त राम्रो बिरुवा रहेछ, ऊर्जा भएको बिरुवा भन्नुभयो, आफै आउनुभयो। अनि आर्मीहरू हात हतियारसहित कल्पवृक्ष लिन आएको देख्दा मलाई यति खुसी लाग्यो कि कल्पवृक्षले आफ्नो यात्रा आफै तय गर्नुभयो भनेपछि योसँग कल्पवृक्षसँग शक्ति प्रत्यक्ष महसुस मलाई भयो। मजाले गाडीमा बस्नुभयो, अगाडि पछाडि स्कर्टिङ गर्दै त्यो कल्पवृक्ष काठमाडौँ कसरी आयो होला, एउटा 10 फिट अग्लो कल्पवृक्ष।
यहाँ पनि सँगै आउनुभयो?
म चाहिँ आएन, म पछि आएँ। अनि यो बिरुवा चाहिँ यहाँ लगाइएको ठाउँमा अस्ति गएर हेरेँ मैले, राम्रोसँग तारबार 10 फिट अग्लै तारबार गरिएको छ, पशुपतिनाथको गार्डनमा लगाइएको छ, अगाडिपट्टि बगैँचा छ, बगैँचाको बिचमा राम्रो स्याहार सुसार गरेर लगाइएको छ।
यो कहाँनिर लगाइएछ?
अनि मैले के सोचेँ भने कल्पवृक्षले आफ्नो यात्रा आफै तयार गर्नुभयो र पशुपतिनाथमा विराजमान हुनुभयो। 2 वर्ष अगाडि मैले चाहिँ कल्पना गरेको थिएँ यो कल्पवृक्ष म लगेर पशुपतिनाथमा लगाउनेछु र आफै लाग्यो। अनि त्यसैले म सबैलाई के भन्छु भने यो कल्पवृक्षमा शक्ति छ है, तपाईँहरूले रुख त आफैमा शक्तिशाली हुन्छ, हामीलाई बचाएकै रुखले छ, तर त्यसमा पनि कल्पवृक्ष अभियानलाई मलाई चाहिँ त्यही साधना राणा दिदी जो जर्मनीमा बस्नुहुन्छ उहाँले त्यो बिउ पठाइदिनु भयो, त्यही बिउले चाहिँ मैले चाहिँ यो अभियान कल्पवृक्ष अभियान भनेर नेपालभरि चाल्न पाएको छु।
अहिले कति बिरुवा छन् नि कल्पवृक्षका चाहिँ?
लगभग हामीले चाहिँ 30-35वटा जति बिरुवा लगाइसकेका छौँ।
60वटा बाँचेको भन्नुभएको थियो।
60वटामा 35वटा लगाइसक्यौँ। फेरि उहाँले दाना पठाइदिनु भएको छ अहिले दाना।
ए
अब त मेरो त्यो गिभ मी सिड होइन, I will give you trees क्याम्पेनलाई म सहयोग गर्छु, तपाईँ जानुहोस्, तपाईँको अभियान राम्रो छ होइन, जति तपाईँलाई चाहिन्छ मलाई भन्नुहोस् भन्नुहुन्छ। पटक पटक दानाहरू आइरहेछ, अब त नेपालभरि हुन्छ होला।
अरू कहाँबाट कहाँ कहाँ रोप्नु भएको छ?
यो हामीले चाहिँ हजुरको चाहिँ विशेष गरी सुर्खेतको देउती बजारमा पनि लगाएका छौँ, स्वर्गद्वारी प्युठानमा, यो धार्मिक स्थलहरू विशेष गरी चाहिँ त्यही लगाउँ किन धार्मिक बिरुवा हो हाम्रो भनेर।
ए हामीसँग धेरै विषयहरू छन्। अब जस्तो समृद्धसँग कसरी जोड्न सकिन्छ रुखलाई भन्ने खालको कुरा पनि रहन्छ। हामी अन्तिम खण्डमा छौँ, सटिकमा स्पष्टसँग बताइदिनुहोस् न, समृद्धसँग चाहिँ कसरी जोड्न सकिन्छ? जस्तो अगाडि यहाँले शीतल चिनीको कुरा गर्नुभएको थियो,
समृद्धिसँग जोड्नका लागि सरकारले नीति नियममा एकदमै ख्याल गर्नुपर्छ। र अहिले के छ, यो कार्बन प्राइसिङ भन्ने संसारभरि चलिरहेछ। रुखहरूबाट पनि हामीले कार्बन सेसन गरे बापत हामीलाई विश्व ब्याङ्कले भयो, एडीले भयो, पैसा दिने गर्छ कार्बन क्रेडिट मार्फत, कार्बन प्राइसिङ मार्फत।
कार्बन क्रेडिट मार्फत।
त्यो पनि हामीले चाहिँ गभर्मेन्ट पोलिसी बनाएर प्रत्येक नगरपालिका वडाहरूमा त्यो कति रुख लगाएका छन्, मानिसहरूलाई प्रोत्साहन दिनका लागि हामीले त्यहाँ पनि केही गर्न सक्नुपर्छ। र सँगसँगै वनको नीति है, त्यो नीति पुरानो भयो। म त यहीँबाट वन मन्त्रीज्यूलाई अथवा प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्छु, वनको नीति पुरानो छ, त्यो नीतिलाई नयाँ बनाउनुहोस् र वनभित्र वनका कार्यालयहरूमा सडेका रुखका जुन सुकेका रुखहरू छन्, गोलियाहरू छन्, रहर लाग्दा गोलियाहरू छन्, तिनलाई बजारमा ल्याउने वातावरण मिलाउनुहोस्। र त्यो भयो भने जुन रुख छ, रुखबाट पनि आय स्तर हुँदो रहेछ भनेर मानिसले अझै रुखप्रतिको प्रेम अझै बढाउनेछ।
अन्तिम खण्डमा केही भन्न चाहनुहुन्छ सन्देशको रूपमा यहाँले?
अन्तिममा म सबैलाई के भन्छु भने हामी जसरी बाँचेका छौँ रुखले बचाएको छ। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, चाहे गमलामै किन नहोस्, तपाईँले चाहिँ बोट बिरुवा लगाउने गर्नुहोस्, बिरुवाप्रति प्रेम गर्ने गर्नुहोस्। हामीलाई रुख भएन भने हामी रहँदैनौँ, रुख बिना जीवन छैन। त्यसैले हरियो भनेको एउटा आशा हो। Trees are hope, green colour is hope भन्छ। त्यसैले त्यो आशा बचाउनको लागि मैले मात्र चाहेर हुँदैन, सबैले संसारभरिकै मान्छेले हामीले चाहिँ रुखप्रतिको प्रेम देखायौँ भने हाम्रो जीवन एकदमै सफल, सक्षम, स्वस्थ रहन्छ जस्तो मलाई लाग्छ।
हुन्छ, विशेषतः यहाँप्रति हामी धेरै नै कृतज्ञ छौँ। धेरै कुराहरू बाँकी थिए, हामीले बुझ्न पर्ने कुराहरू, हाम्रो जीवन उपयोगी बिरुवासँग चाहिँ जीवनलाई कसरी जोड्न सकिन्छ भन्ने खालका धेरै कुराहरू बाँकी नै थिए। यद्यपि हामी समय अभावको कारणले गर्दा यहाँको कुराहरूलाई यहीँ टुङ्ग्याउन बाध्य छौँ। हामी लाइभमा छौँ, त्यसरी पनि हामीले यो समयलाई बुझ्नै पर्छ। यहाँप्रति कृतज्ञ छौँ, कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हरेक हरेक धन्यवाद, नमस्कार।
हुन्छ, अहिले बिदा गर्छौँ। हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीसँग हेमन्त राज काफ्ले हुनुहुन्थ्यो। हामी उहाँसँग अलिकति सटिकमा मात्रै कुराकानी गऱ्यौँ। हामीले अगाडिको श्रृङ्खलामा चाहिँ ग्रामीण उद्यम तथा विप्रेषण आयोजनाले गर्दै गरेका गतिविधिहरूलाई जस्ताको तस्तै समेट्ने पनि प्रयास गरेका थियौँ। त्यसैले गर्दा अलिकति आजको सटिक उहाँसँगको कुराकानी अलिक सटिक नै भयो। यद्यपि हामी केही दिन पछाडि श्रृङ्खला 2 हिसाबले चाहिँ उहाँसँग अन्य भलाकुसारी गरेछौँ र हामीले रुखहरूलाई, वन क्षेत्रलाई कसरी समृद्धसँग जोड्न सकिन्छ, हाम्रो स्वास्थ्य सपार्दै हामीले समृद्धका आयामहरू।
अथवा चाहिँ खाद्य सुरक्षाका विषयहरूलाई समेत वनसँग कसरी जोड्न सकिन्छ भन्ने खालका विषयलाई पनि हामी पक्कै पनि निरन्तर दिइराखेका छौँ र हामीले उहाँसँगको कुराकानीलाई फेरि पनि केही दिन पछाडि भाग 2, श्रृङ्खला 2 हिसाबले पनि ल्याउनेछौँ भन्दै आजको श्रृङ्खलाको समय सकि नै सकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू छन् भने हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकाय मार्फत समाधान खोज्ने प्रयासमा प्रतिबद्ध छौँ, कटिबद्ध छौँ भन्दै आजको श्रृङ्खलाबाट असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। यहाँहरू भने हेर्दै गर्नुहोला स्पेस पोकेट टेलिभिजन। नमस्कार।